अनि गाइज जो पनि चितवनबाट हुनुहुन्छ है, यो भ्लग हेर्दै हुनुहुन्छ, टक्क कमेन्ट हान्नु लभ फ्रम चितवन भनेर गाइज। ओ लास्ट धुलो फाल्यो नि त यसले। फर्क्यौँ अनि नारायणी जान्छौँ है। यहाँनिर कति ठाउँ होला क्या यो भित्रभित्र होइन, अनएक्सप्लोर भएको, म नगएको होइन है। अनि हाम्रो चितवन गाइजको लागि सबैजनालाई साउट आउट है guys. Let's go to Narayani guys. बिस्तारै बिस्तारै गाइज नेपाल डेभलप हुँदैछ है, तपाईँहरूले देखिरहनु भयो होला यहाँ जाँदैछ। Thank you so much for 20K subscribers guys, एकदमै खुसी छु है, तपाईँहरूले गरेर नै यहाँसम्म आइपुगेको छु र अझै अगाडि जाने ट्राई गर्दैछु है गाइज। सो त्यसको लागि मलाई तपाईँहरूकै सपोर्ट चाहिन्छ, सो गाइज सपोर्ट गरिदिनु होला है। सो गाइज है अहिले हाकिम चोकमा कामहरू सक्यो अनि अब अहिले म नारायणी जान्छु एकछिनमा, अनि नारायणीमा बसेर यसो चिल हानिन्छ होइन। नारायणीको यहाँ म्याप सेट हान्नु पऱ्यो, यहाँको रुटहरू मलाई थाहा छैन क्या। ल ठिक छ, let's go to Narayani guys. अनि गाइज चाहिँ के गरौँ के गरौँ भयो, फर्स्टमा चाहिँ मलाई सिजी जाउँ जस्तो लागिरहेछ। सिजी चाहिँ तर बिहान खुल्छै खुल्दैन मलाई पनि थाहा छैन है। अब जाऊँ जे होस्, बन्द भएछ भने त्यहीँबाट फर्क्यौँला, केही पनि छैन। अहिले चाहिँ 9 बज्यो। काठमाडौँ छोडिसकेपछि जे पनि राम्रो लाग्ने क्या है, के भएको काठमाडौँ देख्दा देख्दा वाक्क भएर होला है गाइज। अनि गाइज जो पनि चितवनबाट हुनुहुन्छ है, यो भ्लग हेर्दै हुनुहुन्छ, टक्क कमेन्ट हान्नु लभ फ्रम चितवन भनेर गाइज है। अनि हाम्रो चितवन गाइजको लागि सबैजनालाई साउट आउट है गाइज। ल गाइज पहिला सिजी जाऊँ, सिजी गइसकेपछि फर्क्यौँ, फर्केर अनि नारायणी ब्रिजमा यताबाट जानु मिल्छ। ल guys this is Narayani bridge. ओ ढुङ्गा पनि रहेछ, ढुङ्गा ढुङ्गा गाइज, ढुङ्गा देख्न सक्नुहुन्छ तपाईँहरूले, म जुम गरिदिन्छु। यही हो ढुङ्गा। अहिले हामी यहाँ पनि जान्छौँ। फर्स्टमा चाहिँ अब सिजी पुगौँ। सो गाइज फर्स्टमा हामी सिजी पुगौँ, अनि सिजी पुगिसकेपछि एकछिन सिजीतिर होइन घुमौँ है, खुल्ला छ भने छैन रहेछ भने हामी फर्क्यौँ अनि नारायणी जान्छौँ है। यहाँनिर मुनिपट्टि आउँछौँ। हप्प भएको जस्तो एउटा फिलिङ्स आइसक्यो क्या, सायद गर्मी नै छ जस्तो यतातिर दिउँसो। म धेरै बस्दिनँ होला गाइज, 2 घन्टा जति मात्र स्पेन्ड गर्छु होला चितवनमा है। जस दामी छ चितवन, बवाल लाग्छ। अझ कति ठाउँ होला क्या यो भित्रभित्र होइन, अनएक्सप्लोर भएको, म नगएको होइन। अझ लोकलहरूको थ्रुबाट कुनै दिन त्यो ठाउँमा पनि जान पाऊँ है। ओए ल गाइज इन्जोय the ride है। गाइस खतरा जाम रहेछ क्या यहाँनिर है। के भएछ यहाँ? ए बिचमा ट्रक बिग्रेछ यहाँ, त्यही भएर जाम भएको रहेछ। अनि बाटो पनि बन्दै रहेछ क्या फेरि, कस्तो ठाउँमा आएर बिग्रेछ त यार। ओ लास्ट धुलो फाल्यो नि त यसले। अझै लामो छ क्या जाम, म त सक्यो होला भनेको त। हैट। हो यो धुलोमा चिप्लिन्छ बाइक। आहा, हिलो पछाडिको मडगाडै बाङ्गिरहेको थियो रहेछ क्या अस्ति हालेको, त्यही भएर झिकेर आएको। गाइस फाइनल्ली है सिजी आइपुग्यो। सिजीको चाहिँ यता भित्र जस दामी छ। अब हामी पनि भित्र जाउँ होइन। गाइस यहाँ चाहिँ झोला हेलमेटहरू राख्नुपर्ने रहेछ है। झोला हेलमेटहरू यहाँ लकर रुम रहेछ, यतापट्टि लकर रुममा राखेर चाहिँ जानुपर्ने रहेछ है। यहाँ चाहिँ गोप्रो ल्याउनलाई अलिक एलाउड छैन रहेछ, त्यही भएर मैले गोप्रो चाहिँ लिएर आइनँ। अनि मोबाइलबाटै भ्लगिङ गरिरहेको छु क्या अहिले, गोप्रोबाट गर्छु भनेर सोचिरहेको थिएँ। सो गाइज अब चाहिँ म यहाँबाट फर्किँदैछु है। फर्किनेलाई चाहिँ अलिकति हतार हतार भइरहेछ क्या, अब धेरै टाइम स्पेन्ड गर्दिनँ होला यहाँनिर, किनभने मलाई चाँडो काठमाडौँ पनि पुग्नु छ नि त। त्यही कारणले गाइज अब धेरै बेर स्पेन्ड हुँदैन है यहाँ। यहाँबाट चाहिँ अब म कहाँ भने डाइरेक्ट नारायणीको पुल छ नि, पुलको मुनिपट्टि जान्छु। अनि त्यहाँबाट एकचोटि भ्यायो भने सौरा जान्छु होला, नभए जाँदिनँ होला जस्तो फिल भइसक्यो। बिहान 5 बजी हिँडेको अनि चितवन 8 बजी आइपुगेको थिएँ। अनि कामसाम सक्दा यताउता गर्दाखेरि 9:30 जस्तो, 9, 9:30 जस्तो भएको थियो। अब चाहिँ डाइरेक्ट त्यतातिर जान्छु, फेरि मलाई भरे फर्किँदाखेरि अलिकति ढिलो हुन्छ। सो गाइस चाहिँ अब एकैचोटि बाइकमा भेटौँ ल। केही देख्दैन त यार धुलोले, कहाँबाट हो यस्तो धुलो है ल, केही देखिँदैन त यार अगाडि त। ओ तेरी, यसले पो रहेछ उडाएको। डेन्जर धुलो यार, आम्मा म त डेन्जर भयो त एकैछिनमा। ओ हैट, बल्ल बल्ल सास आयो यार। अरे शिव, अनि त्यसपछि हामी फेरि फर्किहाल्यौँ है त guys. Let's go, let's go. यस्तो बवाल देखेको यार, सही हो क्या। नेपाल घुम्न पनि छुट्टै मजा छ क्या, छुट्टै मजा छ क्या। धुलो छ होइन, सबै छ, तर छुट्टै मजा छ क्या होइन। हामी जे पनि भन्छौँ ए धुलो छ यस्तो छ उस्तो छ भन्छौँ, तर घुमि नै रहेको हुन्छौँ क्या एक्चुअलीमा चाहिँ। गाइस we are at है बिच भनौँ न, रिसेन्टली बिचै त हो, नेपाली बिच। बाइकहरू लगिरहेको छ क्या हो, बाइक लगिरहेको छ, लानिदिन्छ दिन्छ हेरौँ। ओ लस्सी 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 पाइँदो रहेछ नि त, अहिले लस्सी खानुपर्छ टक्क यहाँ आएर। राति राति चाहिँ एकदम डेन्जर मान्छे प्याक हुन्छ जस्तो है गाइस यहाँनिर। बुद्धको मन्दिर सही क्या गाइस, तर यार ओइ झन्डै चिप्लिँदै। म चाहिँ टक्क यहाँबाट यसो घुमेर एक राउन्ड हानेर फर्किने विचारले नै आएको छु।
ल बोट सही क्या है। बिस्तारै बिस्तारै गाइस नेपाल डेभलप हुँदैछ है, तपाईँहरूले देखिरहनु भयो होला यहाँ जाँदैछ। अब गाइस फर्किनु पर्छ यहाँबाट, जस्ट यहाँ यसो छिरेको मात्र। हात्ती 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 गाइस, सही यार, मूर्ति बवाल बनाइदियो क्या तर दुईवटा हात्ती। दामी बनाएर छ। यता त चौरी नै रहेछ नि त, फुटबल ग्राउन्ड जस्तो। गाइज म आज सौरा छिर्न पाउँदिनँ होला जस्तो फिल भइरहेको छ मलाई है, सरी फर that. अनि कति बज्यो यार, 11 बजिसक्यो, 12, 1, 2, 3, 12 बज्यो भने चाहिँ 1, 2, 3, 3 बजे, 4 बजे, 4 बजे त म काठमाडौँ पुग्नुपर्छ होइन, 4 बजे ठ्याक्क पुग्छु पनि होला। नै बवाल क्या। ल गाइज आजको लागि bye bye to this place and miss गर्छु होला यो प्लेसमा धेरै। क्या दामी भ्यू देखिरहेको छ क्या, टक्क है पुलमा टक्क पास भएको क्या गाडीहरू। यहाँनिर एउटा लस्सी पसल थियो जस्तो लागेको थियो, अघि यहाँ आउँदाखेरि देखाएको थियो, लस्सी खाएर जानु पर्ला। गाइज अझ म हाइवे जोइन भयो है, अनि यहाँबाट चाहिँ म डाइरेक्टली काठमाडौँ फर्किन्छु, सौरातिर जाँदिनँ, अलिकति लेट भयो है। अनि यो भ्लग पनि लामो हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर गाइज मैले तिनवटा भ्लग बनाउँछु भनेर हजुरहरूलाई भनेको थिएँ है। चाहिँ नेक्स्ट भ्लग चाहिँ चितवनदेखि काठमाडौँसम्मको होइन हाइवेको दामी राइड हुन्छ। सो यो भ्लग चाहिँ आज म यहीँ टुङ्गाउँछु है गाइज। सो सबैजनाले सपोर्ट गरिदिनु होला है। It's me मेरो भ्लग्स नेपाल। अनि thank you so much for 20K subscribers guys, एकदमै खुसी छु है, तपाईँहरूले गर्दा नै यहाँसम्म आइपुगेको छु र अझै अगाडि जाने ट्राई गर्दैछु है गाइस। सो त्यसको लागि मलाई तपाईँहरूकै सपोर्ट चाहिन्छ, सो गाइस सपोर्ट गरिदिनु होला है। अनि यो भ्लगको लागि चाहिँ यति नै गाइस। सो म फर्किँदैछु नेक्स्ट, योभन्दा अगाडिको चाहिँ गाइस है अब नेक्स्ट भ्लगमा हेर्नु होला एपिसोड 3मा होइन, तिनवटा गरेर आउँछ भनेर। एन्ड कतिजनालाई अल्छी लाग्छ होला जस्तो लाग्यो क्या, मैले लामो लामो भ्लग हालिरहेको थिएँ क्या, 22, 25, 20 मिनट्स, 18 मिनट्सको। त्यही भएर म अलिकति भ्लग छोटो बनाउँछु भनेर सोचेर नै गाइस तपाईँहरूलाई मैले तिनवटा एपिसोड दिएको। सो इन्जोय गर्नु होला, हेर्नु होला। अनि यहाँदेखिको दामी राइड हुन्छ है गाइस, दामी राइड हुन्छ, बवाल बवाल राइड हान्दै जानुपर्छ, सेफ राइड हान्दै होइन, बवाल राइड हान्दै काठमाडौँ पुग्नुपर्छ। सो गाइस यो भ्लगको लागि चाहिँ यति नै, see you in next vlog and next episode है। सो यो भ्लगको लागि यति नै guys, bye bye, stay tuned.